वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्ने कुरु मे देव सर्वकार्येषु सर्वदा। ध्यानमूलं गुरुमूर्ति पूजामूलं गुरुपादुका मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरु कृपा। आदरणीय सज्जन महानुभावहरू, रामायणको सबैभन्दा महत्त्वपूर्ण काण्ड उत्तरकाण्ड रहेको छ र उत्तरकाण्डमा पनि रामगीता सबैभन्दा काम लाग्ने र मानव जीवनको कल्याणका लागि, आत्मोद्धारका लागि रामगीतामा रामचन्द्र भगवान र भाइ लक्ष्मणजीको संवाद अत्यन्त महत्त्वपूर्ण रहेको छ र यही संवाद यहाँहरूको समक्षमा मैले प्रस्तुत गर्न गइरहेको छु। लीला मेरी भनी सुनिकन तरुण यी लोक संसार भनी लोकैका हितका निमित्त भगवान मानिस स्वरूपका बनी लीला गर्नुभयो र वृद्धहरूले जो गर्दथ्या सो गरी सत्कामै गरी दिन बिताउनु भयो बाधा सबैको हरि। सत्कामै गरी दिन बिताउनु भयो बाधा सबैको हरि। आदरणीय सज्जन महानुभावहरू, यो धरतीमा युग युगमा महापुरुषको अवतार हुन्छ। मनुष्यको रूप धारण लिएर भगवान आउनुहुन्छ। लोकैका हितका निमित्त भगवान मानिस स्वरूपका बनी लोकको हित गर्नको लागि भगवानले मनुष्यको रूप धारण गरेर आउनुहुन्छ र त्यस्तो मनुष्यको रूप धारण गरेर आएको प्रभुलाई हामीले चिन्न सकियो भनेदेखि हाम्रो कल्याण हुनेछ। र दोस्रो प्रसङ्गमा भाइ लक्ष्मणजीले सोध्नुहुन्छ रामचन्द्र भगवानलाई, साथमा लक्ष्मणजी थिया प्रभुजीलाई कुन हो ठुलो विष भनी सोध्या लक्ष्मणले र सब कहनुभयो विस्तार प्रभुले पनि। ब्रह्मसै विष हो भनी मृगजीको विस्तार सुन्या थ्या जसै बुझ्यो चित्त र फेरि लक्ष्मणजीले केही सोध्न लाग्या तसै। भाइ लक्ष्मणजीले दाजु रामचन्द्र भगवानलाई प्रश्न गर्नुहुन्छ, हे दाजु सबैभन्दा ठुलो विष के हो त भनेर प्रश्न गर्दाखेरि रामचन्द्र भगवानले भन्नुहुन्छ, ब्रह्मस्व सबैभन्दा ठुलो विष हो, राजस्व सबैभन्दा ठुलो विष रहेको छ। ब्रह्मस्व राजस्वलाई यदि हामीले लोभ गर्यौँ भनेदेखि हाम्रो जीवन पतन हुनेछ, यो जीवन धन्य र महान बनाउन सकिने छैन। र यो जवाब भाइ लक्ष्मणजीलाई अत्यन्त चित्त बुझ्यो र अगाडि प्रसङ्ग आउँछ। हे नाथ ज्ञान स्वरूप देहहरूका आत्मा अधीन भई पनि भूभार हर्नुभयो अनेक तरहका यस आकृतिका बनी। लीला हुन् त आत्मा रूपी भगवान भक्तै भगत जान्दछन्, यो लीला त दया निमित्त हुनको यस्तो पनि मान्दछन्। र भाइ लक्ष्मणजीले भन्नुहुन्छ, हे प्रभु, एउटा देहको अधीनमा आत्मा आएर यो आत्माले कति हजुरले चाहिँ नि यो धरतीमा आएर धेरै राम्रा राम्रा कर्महरू गरेर लोक समाजलाई उदाहरण दिनुभएको छ र हजुरको लीलाबाट सबैले भक्तहरूले हजुरको लीलाबाट धेरै कल्याणकारी कुराहरू सिक्न पाउँदछन्। र यो लीला पनि किन हुन गएको भने यो लीला त दया निमित्त हुनको यस्तो पनि मान्दछन्। यसरी हजुरको लीला दयाको कारणले भएको प्रभु भन्दै अगाडि प्रश्न सोध्नुहुन्छ। यस्ता मालिक जानी पाउ तलमा ख्वामित पर्याको म छु, यो संसार रूपी समुद्र सहजै कुन पाठले तर्दछु। सोही युक्ति बताई बक्सनु हवस् जुन पाठले यो तरी पुग्न्या छु पछि धाममा सहजमा आनन्दको भोग गरी। हे दाजु, हजुरको लीला त अपरम्पार छ र मलाई हजुरले बताइदिनुहोस्।
यो धरतीमा आइसकेपछि कसैले वेद पाठ गर्दैछन्, कसैले यज्ञ हवन गर्दैछन्, कसैले गङ्गा स्नान गर्दैछन्, कसैले कर्मकाण्ड व्रत उपासना गर्दैछन्। मेरो कल्याण कसरी हुन्छ भनेर यसरी प्रश्न गर्नुहुन्छ। कुन चाहिँ युक्ति गर्नाले, कुन चाहिँ तरिकाबाट मेरो कल्याण हुन्छ, सोही युक्ति बताई बक्सनु अवश्य जुन पाठले यो तरी पुग्ने छु पछि धाममा सहजमा आनन्दको भोग गरी। हजुरको धाममा जाने सबैभन्दा सजिलो मार्ग कुन छ प्रभु भनेर यसरी भाइ लक्ष्मणजीले रामचन्द्र भगवानलाई प्रश्न गर्नुहुन्छ। र यस्तो गहन प्रश्न सुनिसकेपछि रामचन्द्र भगवान पनि अत्यन्त प्रसन्न भएर भन्नुहुन्छ, लक्ष्मण काही वचन सुनेर रघुनाथ मुखै हँसिलो गरी आफ्ना भक्त ती भाइ लक्ष्मणजीका सम्पूर्ण सन्ताप हरि आत्मा ज्ञान पनि ताही बक्सनु भयो जुनलाई वेदले पनि भन्छन् लोकहरूलाई तर्न सजिलो साँघो चलौ यही भनी। रामचन्द्र भगवान पनि अत्यन्त प्रसन्न भएर भन्नुहुन्छ, हे भाइ लक्ष्मणजी, यो अत्यन्त गम्भीर प्रश्न तिमीले गर्यौ, यो सबैको बसको प्रश्न होइन। मेरो जीवन कसरी धन्य हुन्छ, मेरो जीवन कसरी महान बन्छ भनेर यो प्रश्न गर्नु अत्यन्त महानता हो। र यस्तो महानता प्रश्न सुनिसकेपछि भाइ लक्ष्मणजीले रामचन्द्र भगवानले भाइ लक्ष्मणजीलाई भन्नुहुन्छ, आत्मा ज्ञान पनि ताही बक्सनु भयो जुनलाई वेदले पनि भन्छन् लोकहरूलाई तर्न सजिलो साँघो चलौ यही भनी। आत्मा ज्ञान पनि ताही बक्सनु भयो साँघो चलौ यही भनी। रामचन्द्र भगवानले भाइ लक्ष्मणजीलाई आत्मविद्या सिकाउनुहुन्छ, आत्मज्ञान सिकाउनुहुन्छ। आत्मज्ञान यही ब्रह्मज्ञानबाट, यही तत्त्वज्ञानबाट मात्रै सबैको कल्याण हुन्छ। र यो वेदले पनि सम्पूर्ण धर्मशास्त्रहरूले एकै स्वरमा गाएको विषय हो भनेर भन्नुहुन्छ। आत्मज्ञान पनि ताही बक्सनु भयो जुनलाई वेदले पनि भन्छन् लोकहरूलाई तर्न सजिलो सागु चलौ यही भनी। यसरी आत्मविद्या भाइ लक्ष्मणजीलाई सिकाउनुहुन्छ। यी वर्णाश्रमका क्रिया त जति छन् तिनलाई पहिले गरी 10 इन्द्रिय र मन जितेर गुरुका सामने अगाडि सरी आत्मा ज्ञान मिलोस् भनेर गुरुका सेवा निरन्तर गर्या। आत्मा ज्ञान पनि मिल्छ यही रीतले संसार कतिले तर्या। र रामचन्द्र भगवानले बताउनुहुन्छ, समय समयमा आउने त्यस्ता महापुरुष सन्त सद्गुरुको सानिध्यमा गएर यदि हामीले उहाँलाई प्रसन्न गराउन सकियो भनेदेखि उहाँको सानिध्यमा त्यो आत्मज्ञानको साधना, त्यो ब्रह्मज्ञानको साधना, त्यो ब्रह्मविद्या सिकेर हाम्रो जीवनलाई धन्य र महान गराउन सकिन्छ भनेर यसरी रामगीतामा रामचन्द्र भगवानले भाइ लक्ष्मणजीलाई बताउनु भएको प्रसङ्ग हामी सबैको लागि अत्यन्त कल्याणकारी प्रसङ्ग रहेको छ। र यही प्रसङ्गलाई यदि हामीले आफ्नो जीवनमा उतार्न सकियो भनेदेखि सम्पूर्ण रामायणमा सबैभन्दा श्रेष्ठ, सबैभन्दा रस, सबैभन्दा तत्त्व हामीले यसैलाई प्राप्त गर्नेछौँ र हाम्रो जीवनलाई धन्य र महान बनाउन सक्नेछौँ। यही अर्जी, यही निवेदन यहाँहरूसँग राख्दै म आजको यो प्रसङ्गलाई यहीँ विश्राम दिने अनुमति चाहन्छु र पुनः पुनः यस्तै आध्यात्मिक प्रसङ्गहरूमा यहाँहरूसँग भेट गर्नेछौँ। हरि ओम तत्सत्। प्रेमले भनौँ सियावर रामचन्द्रको जय, श्री कृष्ण बलदेवको जय, सियावर रामचन्द्रको